चाहिँ हिउँ पर्यो, तर हिउँ परेपछि जाडो कति हुन्छ भने। ल,
नमस्ते सबैजनामा। म चाहिँ आज 10 वर्ष पछाडि यहाँ नाना भेना भेट्न आएको। सानो हुनु पनि साह्रो रहेछ, जहीँ गए पनि धन्दा गर्नु पर्दो रहेछ। आज चाहिँ हामी यहाँनिर
आजको स्पेसल के हो?
लोकल कुखुराको मासु बनाउन आँटेको। यहाँ लोकल कुखुराको मासु त अनि के हो त?
लोकल कुखुराको मासु।
सुप। ए, लोकल कुखुराको सुप बनाउन आँटेको। रेडी भइसकेको छ। यहाँ मेरो एसिस्टेन्टले यहाँ तेल लाउनु हुँदैछ।
के को तेल?
शुद्ध तोरीको तेल हो यो एकदम, होइन? आफ्नै घरमा बनाएको चाहिँ नभनौँ, नेपाली दोकानबाट लिएको। हुन्छ। तेल तातेर रेडी भइसकेको छ। अब यहाँ सुकमायाले मेथी लाउँदैछिन्।
अलिक रातो हुन्छ, साह्रो होइन कि
अनि मेथी फुलेर अलिक रेडी भएपछि प्याज लाउने। यसलाई चाहिँ अलिक ब्राउन नभइन्जेलसम्म भुटिराख्ने, होइन? लास्टमा एसिस्टेन्टलाई सोधिरहेको अरे के माथि। अब चाहिँ हाम्रो प्याज, होइन, एकदम राम्रो कलर आइसकेको छ, रेडी भइसकेको छ, ब्राउन कलरको भइसकेको छ। त्यसपछि हल्का बेसार लाउने। अनि यहाँ चाहिँ मैले अदुवा, लसुन अनि यो टिमुर कुटेर रेडी गरेको छु। यसलाई एकछिन भुट्ने। कति बेरसम्म भुट्ने हो मेरो एसिस्टेन्ट? कति बेरसम्म भुट्ने हो? एकछिन।
चिसो चिसो मौसममा तातो तातो लोकल कुखुराको सुप बन्दैछ आज हाम्रो घरमा।
यहाँ चिकन लाउने टाइम भयो।
हाले हाले बनाए जस्तो लाग्यो।
Oh my God.
लाग्यो हाल्दै।
Oh my God.
जिरा अलिक कुटेर हालिदिनु। अलिक पानी कम्ती हुन्छ होला सुजा, हाल त।
लाउनु।
सुप हो नि त खाने नै, लोकल कुखुरा त मासु खाने होइन, सुप खाने हो कि।
अब चाहिँ भयो।
यसलाई अब आधी चाहिँ सुकाउनु पर्छ कि।
अब चाहिँ हाम्रो सुप पाकेर रेडी भइसकेको छ। यसमा यो काटेर राखेको धनियाँ हाल्नुपर्छ।
अब खाना रेडी हो?
खानालाई एकदम रेडी भइसकेको छ। अब आगो मार्दा हुन्छ के छिन्?